नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ वर्ल्डलिङ्कको लाइसेन्स नवीकरण सम्बन्धी समाचारबाट। नेपालको ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन्सले नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई बक्यौता रकम बुझाएको छ। कम्पनीले शुक्रबार प्राधिकरणलाई रोयल्टी तथा ग्रामीण दूरसञ्चार विकास कोष आरटीडीएफ शुल्क बापत बुझाउनु पर्ने 2 अर्ब 15 करोड 14 लाख 7,552 रुपैयाँ भुक्तानी गरेको हो। दूरसञ्चार ऐन 2053को दफा 32 र नियमावलीको नियम 26 अनुसार दूरसञ्चार सेवाबाट भएको कुल आम्दानीको 4% रोयल्टी नेपाल सरकारलाई तिर्नुपर्ने व्यवस्था छ। तर वर्ल्डलिङ्कले कानुन विपरीत मर्मत सम्भारको रकममा कर लगाइएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। रकम भुक्तानी विवाद लामो समयसम्म विचाराधीन रहँदा नेपालमा इन्टरनेट सेवा नै बन्द हुने स्थितिसम्म पुगेको थियो। तर सर्वोच्चले वर्ल्डलिङ्कको विपक्षमा फैसला गरेपछि सेवा प्रदायकबाट रोयल्टी र आरटीडीएफ दस्तुर असुल गर्ने कानुनी बाटो खुलेको थियो। प्राधिकरणका अनुसार वर्ल्डलिङ्कले रोयल्टी बापत 1 अर्ब 38 करोड 90 लाख 12,225 रुपैयाँ बुझाएको छ। त्यसैगरी आरटीडीएफ अन्तर्गत 76 करोड 23 लाख 95,327 रुपैयाँ भुक्तानी गरेको छ। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलका अनुसार वर्ल्डलिङ्कले बक्यौता रकम बुझाएपछि लाइसेन्स नवीकरण र ब्यान्डविथको भुक्तानीका लागि आवश्यक सहजीकरणको प्रक्रिया अघि बढ्नेछ। अब मिडियाको रूपमा दर्ता नभएका फेसबुक पेज र युट्युब च्यानललाई समेत प्रेस काउन्सिलले निगरानीमा राख्ने भएको छ। मंगलबार सामाजिक सञ्जालको प्रयोगबारे विशेष अपिल जारी यस्ता पेजलाई निगरानीमा राख्ने जनाएको हो। पछिल्लो समय त्यस्ता पेजहरूबाट प्रचलित कानुन अनुसार दर्ता भई स्थापित भएका सञ्चार माध्यमप्रति वितृष्णा फैलाउने काम भइरहेको काउन्सिलको भनाइ छ। त्यस्तै विज्ञापनका लागि अनावश्यक दबाव दिने, बार्गेनिङ गर्ने र माग बमोजिम नभएमा वा विज्ञापन दिन अस्वीकार गरेमा त्यस संस्था, कम्पनी एवं व्यक्तिको बारेमा तथ्यहीन, आधारहीन, अपुष्ट आरोपहरू लगाई मिथ्या सूचना प्रकाशन प्रसारण गर्ने गरेको पाइएको काउन्सिलले उल्लेख गरेको छ। यदि पेज र युट्युब च्यानल उप उजुरी आए वा सो अनुगमनबाट गल्ती देखिएमा त्यस्ता सामग्रीका सम्बन्धमा पत्रकार आचार संहिताको व्यवस्था बमोजिम नै कारवाही हुने बताइएको छ। यसका साथै अनुसन्धान गरी कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा पत्राचार गरिने काउन्सिलले जनाएको छ। काउन्सिलले युट्युब, अनलाइन टिभी सहित सामाजिक सञ्जालका पेजहरूको प्रयोगमा सहजता ल्याउन र व्यवस्थित बनाउन बेग्लै कार्यविधि बनाई कार्यान्वयन गरिरहेको छ। आफ्नो देशको नाम र झण्डाको लोभमा नेपाली पब्जी टिम डीआरएस गेमिङले साउदी अरेबियाबाट आएको करोडौंको अफर अस्वीकार गरेको कुरा खुलाएका छन्। डीआरएस गेमिङका सञ्चालक भिक्टर पौडेलले करिब 2 वर्ष अघि डिल अस्वीकार गर्नुको कारण खुलाएका हुन्। यो सन्दर्भ पब्जी विश्वकप भनेर चिनिने PUBG mobile global championship PMGC 2022 आयोजना हुनु ठिक अघिको हो। उक्त प्रतियोगितामा डीआरएस गेमिङले इतिहास रच्दै दोस्रो स्थान हात पार्न सफल भएको थियो। पौडेलका अनुसार साउदी टिमले एक वर्षका लागि डीआरएस गेमिङको टिमलाई लिन खोजेको र त्यसका लागि मासिक करिब 20,000 अमेरिकी डलरमा कुराकानी भइरहेको थियो। आजको विनिमय दर अनुसार सो मूल्य भनेको वार्षिक करिब 3 करोड रुपैयाँ हाराहारी हो। प्रोफाइलमा नेपाल र साउदी दुवै देशको नाम राख्न साउदी टिमका लगानीकर्ता तयार भए पनि उनीहरू टिमले भने साउदी अरेबियालाई मात्र प्रतिनिधित्व गर्नुपर्ने अडानमा थिए। आसन्न पीएमजीसीलाई नै लक्षित गर्दै उनीहरूले डीआरएसमा लगानी गर्न खोजिरहेका थिए। तर सरकारको लगानी र साथ शून्य भए पनि नेपाल नाम र झण्डाकै मायाले आफूहरूले सो प्रस्ताव नमानेको पौडेलको भनाइ छ। नेपालमा विद्युतीय स्कुटर उत्पादन गर्ने लक्ष्यका साथ ग्रन्थ इभीले लगानी आह्वान गरेको छ। हाल आयातित स्कुटर बिक्री गर्दै आएको ग्रन्थ इभीको सञ्चालक एफटी मोटर्सले नेपालमै उत्पादन सुरु गरी रोजगारी र आर्थिक वृद्धिमा टेवा पुर्याउने योजना ल्याएको हो। एफटी मोटर्स तथा ग्रन्थ इभीका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत सीईओ सुजन ढुङ्गेलका अनुसार जुटेको लगानीले नेपालमै विद्युतीय स्कुटर उत्पादन गरिनेछ। कम्पनी आइपिओ निष्कासन गर्ने स्तरमा नपुगेको तर त्यस चरणमा पुग्न निर्माण क्षमतालाई विस्तार गर्नुपर्ने भएकाले लगानी खोजिएको उनले बताएका छन्। उनका अनुसार नयाँ स्कुटरको डिजाइनिङको काम विदेशमा भइरहेको छ, जुन नेपाली उपभोक्ताका लागि नै भनेर तयार हुनेछ। बजारमा यो स्कुटर 2,89,000 रुपैयाँमा उपलब्ध हुनेछ। 240 किलोमिटर रेन्ज हुने स्कुटरमा ग्राहकले 8 वर्षसम्म वारेन्टी पाउनेछन्। अब केही महिनामा स्कुटर परीक्षणको कार्यक्रम राखिने बताउँदै ढुङ्गेलले त्यस अवसरमा समेत इच्छुकले स्कुटर हेरेर लगानी गर्न सक्ने बताएका छन्। चीनको अटो पार्ट्स उत्पादक साङ्घाई लन्चको सहायक कम्पनी एलएस अटोको विद्युतीय गाडी LEV 01 Nepal भित्रिने भएको छ। नेपालका लागि एलएस अटोको आधिकारिक वितरक नेक्सन भेन्चरले यो गाडी भित्र्याउने भएको हो। यो प्रिमियम इलेक्ट्रिक एसयुभीको बुकिङ तथा टेस्ट ड्राइभ सुरु भइसकेको छ। 71 किलोवाट ब्याट्री क्षमता रहेको LEV 01ले 550 किलोमिटरसम्म रेन्ज दिने कम्पनीको दावी छ। यस्तै कारमा रहेको level 2 advance driving assistance system मार्फत सवारी धनीले lane keeping assistance, adaptive cruise control, emergency braking जस्ता विशेषता प्राप्त गर्नेछन्। 19 इन्चको एलोय व्हील रहेको यस इभीको ग्राउन्ड क्लियरेन्स 210 एमएम रहेको कम्पनीको दावी छ। क्रसओभर एसयुभी डिजाइनमा तयार भएको यस गाडीको नेपाली बजारमा अनुमानित मूल्य 68,50,000 रहेको छ। साथै कम्पनीले मोटर र ब्याट्री दुवैमा 8 वर्ष वा 1,50,000 किलोमिटर वारेन्टी दिने भएको छ। ग्राहकले काठमाडौँको चिनिया दूतावास नजिक रहेको सोरुम मार्फत LEV 01को टेस्ट ड्राइभ बुक गर्न सक्नेछन्। जर्मनीको कार उत्पादक कम्पनी फक्सवागन र अमेरिकी इलेक्ट्रिक गाडी निर्माता कम्पनी रिभियनले संयुक्त रूपमा इलेक्ट्रिक गाडी उत्पादन गर्ने भएका छन्। युरो न्युजका अनुसार यी दुई कम्पनीले 5.8 अर्ब अमेरिकी डलर 7.5 खर्ब रुपैयाँ बढी लगानीमा जोइन्ट भेन्चर मार्फत इभी उत्पादन गर्ने योजना बनाएका हुन्। बेन्टली, आउडी, पोर्से जस्ता ब्रान्डका लागि विश्वभर ख्याति कमाएको फक्सवागनसँग सहकार्य हुन थालेको खबर बाहिरिएपछि रिभियनको सेयर मूल्य 9%ले बढेको छ। सम्झौतासँगै अब फक्सवागनले रिभियनको प्रविधिको प्रयोग गरी नयाँ इभी भेरिएन्टहरू सन् 2027सम्म बजारमा ल्याउने अपेक्षा गरिएको छ। चिनिया गाडी निर्माताहरूको बढ्दो प्रतिस्पर्धा र पेट्रोल डिजल इन्जिनयुक्त सवारी साधनको घट्दो मागलाई मध्यनजर गर्दै यी कम्पनीले नयाँ रणनीतिक कदम चालेको चर्चा छ। पछिल्लो समय फक्सवागनको बिक्री घट्दो क्रममा छ भने रिभियनले पनि पार्ट्स अभाव र उच्च उत्पादन लागतका चुनौतीहरू सामना गरिरहेको छ। यस्तो अवस्थामा फक्सवागन र रिभियनको सहकार्यले इभी बजारमा नयाँ आयाम थप्न सक्ने विश्लेषण गरिएको छ। 24 अक्टोबरमा क्यानाडाको टोरन्टो नजिकै राति टेस्ला कार दुर्घटना हुँदा 4 भारतीय नागरिकको मृत्यु भएको थियो। 5जना सवार गाडीमा 4 जनाको घटनास्थलमै ज्यान गएको थियो भने एकजना गम्भीर घाइते भएकी थिइन्। यसैबीच उक्त दुर्घटनामा गाडीको ढोका नखुल्दा त्यसमा सवार यात्रु तथा चालकले ज्यान गुमाएको दावी गरिएको छ। गाडी जलिरहेको देखेपछि क्यानाडा पोस्टका रिपोर्टर रिक हार्परले टेस्ला मोडल वाई गाडीको सिसा फलामको पाइपले फोडेर ती महिलालाई बाहिर निकालेका थिए। अरू बाँकी 4 जनालाई भने उनले निकाल्न सकेनन् र जलेरै ज्यान गुमाउन पुगे। हार्परका अनुसार बाँचेकी ती युवती भित्रबाट गाडीको ढोका खोल्ने प्रयास गरिरहेकी थिइन्। टेस्ला गाडीमा चालक र यात्रुले ढोका खोल्न ह्यान्डलको सट्टा बटन थिच्नुपर्छ, तर दुर्घटनापछि गाडीको पावर फेल भयो भने ढोका अड्किन पुगी नखुल्न सक्छ। स्थानीय प्रहरीका अनुसार गाडी टोरन्टोको लेकशोर बुलेवार्ड इस्टमा उच्च गति हुँदै गाडी दुर्घटनाग्रस्त भएको थियो। जाँचकर्ताले दुर्घटनाको सही कारण पत्ता लगाउन भने बाँकी छ। विश्वकै प्रमुख मध्येको एक चिप निर्माता कम्पनी एनभिदिया र सफ्टबैंक ग्रुप अन्तर्गतको दूरसञ्चार फर्म सफ्टबैंक कर्पले विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्स AI तथा 5G नेटवर्कको पाइलट परीक्षण पूरा गरेका छन्। दुवै कम्पनीले बुधबार यसबारेमा जानकारी दिएका हुन्। कम्पनीहरूले भनेअनुसार उक्त नेटवर्कले AI र 5G वर्कलोडलाई एकसाथ सञ्चालन गर्न सक्छ, जसलाई artificial intelligence radio access network AI RAN नाम दिएको छ। यो नेटवर्कको प्रयोग स्वचालित सवारी साधनहरूको रिमोट सपोर्ट र रोबोटिक्स नियन्त्रणमा गर्न सकिने बताइएको छ। एनभिदियाका CEO Jensen हुआङका अनुसार एनभिदियाको नयाँ ब्ल्याकवेल चिप डिजाइन प्राप्त गर्नेमा सफ्टबैंक पहिलो थियो, जसलाई कम्पनीले आफ्नो जेनेरेटिभ AI model विकास गर्न तयार गर्दै गरेको AI super कम्प्युटरमा समावेश गरिरहेको छ। भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले अब क्रिएटरहरूलाई आर्टिफिसियल इन्टेलिजेन्स AI मार्फत गीत रिमिक्स गर्न दिने भएको छ। क्रिएटरले चाहेको शैलीमा गीतलाई परिवर्तन गर्न सक्ने गरी युट्युबमा यस्तो फिचर आउन लागेको हो। हाल यो फिचर युट्युबका सीमित क्रिएटरमाझ उपलब्ध भइसकेको छ। क्रिएटरले यस फिचर मार्फत 30 सेकेन्डसम्मका अडियो क्लिप बनाउन सक्नेछन्। अर्थात् यस फिचरले पहिले आएका म्युजिकहरूलाई क्रिएटरको इच्छा अनुसारले नयाँ शैलीमा परिवर्तन गरिदिनेछ। यस फिचरमा क्रिएटरले कुनै गीतको मुड वा विधा परिवर्तन गर्न चाहिने प्रम्प्ट राख्नुपर्छ। त्यसपछि ड्रिम ट्र्याक नामको एआई सिस्टमले 30 सेकेन्डको रिमिक्स क्लिप तयार गर्नेछ। त्यसैगरी बनाइएका ट्र्याकमा वास्तविक ट्र्याकको पनि जानकारी हुनेछ, जसलाई क्रिएटरले आफ्नो युट्युब सर्ट्समा प्रयोग गर्न सक्नेछन्। तर यो फिचर सबैका लागि कहिलेदेखि उपलब्ध हुन्छ भनेर युट्युबले जानकारी दिएको छैन। बिहेको निमन्त्रणा कार्डको रूपमा वाट्सएप मार्फत ह्याकिङ हुन थालेको कुरा बाहिरिएको छ। छिमेकी मुलुक भारतमा यस्तो घटना दिनानुदिन बढ्दै गइरहेको छ। वाट्सएपबाट बिहेको निमन्त्रणा कार्ड पठाउने र त्यसैको सहायताले फोन वा कम्प्युटरमा आक्रमण गर्ने गरेको देखिएको छ। खास गरी मान्छेको व्यक्तिगत तथा संवेदनशील जानकारी चोरी गर्न यो शैलीको व्यापक प्रयोग भइरहेको छ। हिमाचल प्रदेश प्रहरीले न्युज 18लाई दिएको जानकारी अनुसार सबैभन्दा पहिले ह्याकरले सर्वसाधारणलाई वाट्सएप नम्बरमा निमन्त्रणा पठाउँछन्। त्यस्तो निमन्त्रणा उनीहरूले एपीके फाइलका रूपमा पठाएका हुन्छन्। यस्तो कार्ड देखेपछि सर्वसाधारण फाइलमा क्लिक गरी डाउनलोड गर्छन्। त्यसरी निमन्त्रणा कार्ड डाउनलोड गर्न साथ उनीहरूको फोनमा मालवेयर प्रवेश गर्छ। यो यस्तो किसिमको मालवेयर हो जसले साइबर आक्रमणकारीलाई फोनको सबै पहुँच दिन्छ। एकपटक मालवेयर एक्टिभेट गरिसकेपछि ह्याकरले प्रयोगकर्ताको फोन आफ्नो पहुँचमा लिन्छन् र अरूलाई त्यस्तै बिहेको निम्तो दिन प्रयोग गर्छन्। त्यति मात्र नभई उनीहरूले प्रयोगकर्ताको अनुमति बिनै व्यक्तिगत जानकारी र ब्याङ्कमा भएको खाता पनि रित्याइदिने प्रहरी अधिकारीले बताएका छन्। एप्पलको एआई टुल एप्पल इन्टेलिजेन्स प्रयोग गर्न आइफोन प्रयोगकर्ता उत्साहित छन्। कम्पनीले केही महिना अघि नै यो टुल घोषणा गरेको भए पनि हालसम्म सबैका लागि उपलब्ध भएको छैन। यसैबीच गुगलले सिरीलाई चुनौती दिँदै बिहिबार एआईमा आधारित जेमिनाई एप आइओएसमा सार्वजनिक गरेको छ। यससँगै अब आइओएस प्रयोगकर्ताले पनि गुगलको जेमिनाई एपमा एआईसँग बोलेरै कुरा गर्न सक्नेछन्। यता एप्पलले भने आगामी वर्ष सिरीमा एप्पल इन्टेलिजेन्स समावेश गर्ने बताएको छ। हुन त गुगलको आइओएस एपमा पहिले नै जेमिनाई इन्टिग्रेट भइसकेको छ, त्यसैले छुट्टै जेमिनाई एप इन्स्टल गरिरहन पर्दैन। गुगलकै एपबाट प्रयोगकर्ताले फोटो तयार पार्न सक्छन्, तर जेमिनाई लाइभ अर्थात् मान्छेको शैलीमा बोलेरै कुराकानी गर्न सकिने फिचरका लागि भने प्रयोगकर्ताले जेमिनाई एप नै प्रयोग गर्नुपर्ने हुन्छ। यो फिचर कम्पनीले गत महिनादेखि एन्ड्रोइडमा सबै प्रयोगकर्ताका लागि निःशुल्क उपलब्ध गराउन थालेको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।